कास्कीमा सञ्चालनमा रहेका अधिकांश सवारी प्रशिक्षण केन्द्र यातायात व्यवस्था विभागको निर्देशिका विपरीतका छन्। कतिसम्म भने अधिकांश प्रशिक्षण केन्द्रहरू विभागमा दर्ता भएका छैनन् र दर्ता भएकाले पनि नवीकरण गरेका छैनन्।
कास्कीमा करिब 100 भन्दा बढी सवारी प्रशिक्षण केन्द्र सञ्चालनमा रहे पनि यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र गण्डकीमा भने 36वटा मात्रै दर्ता भएका छन्। नियमनको जिम्मा पाएको जिल्ला प्रशासन र यातायात व्यवस्था कार्यालय भने कर्मचारी अभावको कारण देखाउँदै पन्छिन खोज्छ।
ट्रायल सेन्टरहरू बनाउँदाखेरि यातायात कार्यालयबाट जारी भएको निर्देशिका बमोजिम बनाउनु पर्ने हो। म भर्खर 2 महिना मात्र भयो यो यातायात कार्यालयको कार्यालय प्रमुख भई आफ्नो जिम्मेवारी सम्हालेको र यसमा हामीले अहिले दिनौँ जसो हुने सेवाग्राहीको भिडले गर्दा ट्रायल सेन्टरहरूको अनुगमन भ्याइरहेका छैनौँ। अहिले हाम्रो प्राविधिक जनशक्ति पनि कम भएको अवस्था पनि छ। जम्मा 3जना प्राविधिक मध्ये एकजना इन्जिनियर मात्र हाम्रो कार्यालयमा कार्यरत हुनुहुन्छ, जो ट्रायलको काममै बिजी हुनुहुन्छ।
सवारी तथा यातायात व्यवस्था ऐनको दफा 159मा सवारी प्रशिक्षण केन्द्र सञ्चालन गर्ने कम्पनी वा संस्थाले विभागमा दर्ता गर्नुपर्ने उल्लेख छ। यातायात व्यवस्था विभागले नयाँ निर्देशिका 2074मा आफ्नै प्रशिक्षण स्थल हुनुपर्ने, एक प्रशिक्षण केन्द्रबाट एउटा मात्र दर्ता एवं नवीकरण हुने लगायतका बुँदाहरू परिमार्जन गरेको छ।
नेपाल सरकारको निर्देशिका अनुसार जो मापदण्डलाई फलो गर्दाखेरि पर्याप्त रूपमा जग्गा यो गण्डकी प्रदेशमा छैन। त्यो मापदण्ड अनुसार व्यवसाय सञ्चालन गर्न नपुग्ने भएको हुनाले, त्यो कानुनी प्रक्रिया पर्याप्त नभएको हुनाले कतिपय साथीहरूको ड्राइभिङहरू नवीकरण भएको छैन।
व्यवसाय नै दर्ता नगरी सञ्चालन हुँदा पनि कर्मचारीकै अभाव देखाएर सवारी प्रशिक्षण केन्द्रहरूको अनुगमन नहुने हो भने आगामी दिनमा बिना इजाजत व्यवसाय गर्नेहरू बढ्दै जानेमा कुनै दुईमत छैन। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।